ए के अरे सरकारलाई गएर कोसँग सुत्न गएको थिएँ, यहाँ आएर उ गर्नु। अनि मैले चाहिँ देशको मुद्दा उठाउन आउँदाखेरि यिनीहरूको माइती घर हो यो। म बस्नु
तपाईँले अघि के भन्नुभएको थियो भने कहाँ कहाँ गएर सुतेर आउने अनि यहाँ चाहिँ धरना बस्ने भन्नुभएको थियो कि त्यो भन्न तपाईँले मिल्छ?
उसको के तिम्रो
के गरे?
के को बारेमा हेर्नु सक्नुहुन्न?
के को भयो नि? किन अगाडि सबैजना के भयो?
गरिबको बारेमा बोलिरहेको म, गरिबको बारेमा बोलिरहेको यार,
के भयो?
के हो यो?
गरिबको बारेमा।
किन मन्त्रीलाई भेट अघि पनि ताने हामीले यहाँ लिए आउँ उसको बारेको
के हो?
ए दिदी, मैले गरिबको बारेमा उठाइदिएँ।
हामीले लिइरहेको छौँ।
तान्ने
यहाँ होइन, कसै विरोध गर्न किन आएको यहाँ?
भयो के?
तिमीहरूको ठाउँ हो यो, तिमीहरूको ठाउँ हो यो,
विरोध गर्न आउने हो? तिमीहरूको ठाउँ हो? किन भयो यहाँ पीडितहरूको पीडितको कुरा बुझ्न गृह मन्त्रालय जानुपर्छ।
यो तिमीहरूको ठाउँ हो यो, तिमीहरूको ठाउँ हो यो।
यहाँ हेर, हातमा कसरी लाग्यो? हातमा हानिरहेको छ, समातेर हात खै केटी उसलाई
बोलाउनु त, समाउनु त, यसले केटी मान्छेलाई हात हालिरहेको छ।
हेर, उसलाई हेर, हातमा हानिदियो कसरी।
यसलाई समात्नु, यसलाई समाउनु।
पुलिसलाई बोलाउनु त, यो समाउँछु, यो समाउँछु, किन हालेको त?
तपाईँले मलाई समाते क्यामेरामा क्याच छ, हात तान्नु परेन तपाईँले हात तान्नु
हात हाल्ने हो यसरी केटी मान्छेलाई? उसलाई
भएको छ।
यसलाई
हानेर हिँड्छ मान्छेलाई।
ए यो के अरे विरोध गर्दै आयो, उसको यस्तो गर्दै आएको थियो नि उहाँले चाहिँ विरोध गर्दै थियो।
यसले सुदनको विरोध गर भनेर उसले आएको थियो, मैले लुछेको, यो लुछेको, यो लुछेको त अनि मलाई हान्न लागेको छ। अनि मैले समातेको, यसले तान्यो भने औँला भाँच्छ क्या, औँला समाउँछ।
अनि उसको औँलाई भाँचिदियो कि, अनि मैले के गरेको भनेर म गएको त्यसलाई। अघि न पनि त्यसले विरोध गरेको, मैले त्यहाँबाट उ गरेर पठाएको कि त्यसलाई।
यो फटाले यो झोले झोला बोकेर आएको, यो झोलेले अनि यस्तो गरिरहेको छ। यो झोलेले उ त्यसलाई समात्नुपर्छ क्या।
ऊ त्यहाँनिर लगिसक्यो त्यसलाई। ऊ त्यो जाम जाम त्यसलाई पिटौँ पिटौँ।
त्यसलाई हेर्नु न कहाँ के यस्तो बनाइदिएर हात हानेर हाँसेर अनि त्यसलाई त
लेखेको के छ?
जनताको सांसदलाई विरोध रहेछ, च्यातियो।
हान्नु समाउनु। त्यो साइकल हो कि कसो हो, त्यसलाई समाउनु न त्यसलाई।
यो विरोध गरे रहेछ।
त्यो हान्न आउँदो रहेछ बेकामा गरेर रहेछ।
यो विरोध गरिरहेको रहेछ, यो सरकारको विरोध गरिरहेको रहेछ।
मैले यसो गरेर भाइ तिमी एउटा भर्खर जन्मिएको सरकारलाई किन गर्छौ भन्दा त मेरो हात समातेर हातमा आउँछ ल भाँच्न आउँछ चोर
अघि न पनि त्यही गरे, हातै मड्काइदियो।
कसको हात मर्कायो दिदी?
फँडा एउटा सरकार।
गृहमन्त्री यहीँ हुँदै यहीँ विरोध गर्न आए।
अनि गृहमन्त्रीले गऱ्यो भने हामीलाई तान्छ कोटा।
पछाडि पछाडि हामीले ठ्याक्कै देख्यौँ अनि हामीले चाहिँ पक्रिहालेको।
को हो? को
ऊ त्यहाँनिर छ एउटा, को हो एउटा छ, त्यो अघिदेखि विरोध गरेको गरेछ यहाँ।
ऊ त झ्वाप्ले हो कि के हो त्यो?
बोल्ने मान्छे हो?
त्यसलाई पुलिसले समातेर लिएर जानुपर्छ।
त्यो बोल्ने मान्छे हो?
एउटा महिला दिदी बहिनीमाथि यसको के हो यो यहाँ आउनलाई यसो गर्नलाई पीडितको
को हो त्यो? बोल्ने मान्छे हो? बोल्ने मान्छे हो भने
ऊ त्यहाँ छ, ऊ त्यहाँ छ।
आवाज गर्नको लागि? ऊ त्यही हो, त्यही बोलिरहेको
अहिले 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 त्यसलाई
हामी त्यहाँ
के लेखेको? बोल्ने मान्छे हो भने
हो, त्यही हो।
के लेखिएको रहेछ? सरकारको विरोध गरेको छ,
त्यसले चाहिँ विरोध गर्न आएको यहाँ।
यता चाहिँ लफडा गरेको छ, सरकारको विरोध गरेको भनेर शोभा पाठक लगायत यहाँ बसेका दुईजनाले विरोध गरिरहेको छ।
लागि आएकाले लगाटे मलाई, म चाहिँ देशको लागि आएको।
सबै पीडितले तपाईँलाई लखेटे क्या?
स्वार्थको लागि आएको हुन्छ। तपाईँ के बोल्दै हुनुहुन्छ? एकजना देशको गृहमन्त्री जो पीडित माइतीघरमा बसिरहेका पीडितलाई भेट्न आउँदा स्वार्थको लागि भन्ने तपाईँको,
तपाईँले किन धरपकड गर्नुभयो अहिले शोभा पाठकमाथि?
गृहमन्त्री स्वार्थ नि, यहाँ बसेका कतिपय स्वार्थ होला नि, त्यो छुट्टै कुरो। तर म चाहिँ होइन, म चाहिँ गरिबको पक्षमा बोल्न आएको, गरिबको पक्षमा, गरिबको पक्षमा,
त्यो तपाईँ उनीहरू स्वार्थका लागि आएका हुन् भन्ने तपाईँको, गरिबको पक्षमा तपाईँ बोल्न आउनुभयो, तपाईँको पीडा होला, तर तपाईँ अरूलाई आरोप लगाउने तपाईँको।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ निकै नै
गरिबको पक्षमा, गरिबको पक्षमा बोल्न आएको, गरिबको पक्षमा, गरिबको तिमीहरू जस्तो होइन, तिमीहरूको जस्तो स्वार्थमा चाहिँ होइन म, बुझ्यौ?
एक आपसमा पीडितहरू निकै नै लफडा।
यहाँ हेर्न सक्नुहुन्छ लफडाको स्थिति भइसकेको छ।
म चाहिँ खास होइन, गरिबको मुद्दा उठाउन आएको के।
तपाईँको के हो माग, के हो
यो सरकारले गरिबमाथि यति अन्याय अत्याचार गरेछ नि, यसको विरुद्धमा आवाज उठाउनु पर्छ।
होइन, तपाईँलाई भाइरस भनेर यहाँका पीडितले प्रहरीले लखेटे।
लखेटेका होइनन्, उता जानु त्यो अराजक महिलाहरूबाट देश सुरक्षित राखौँ।
प्रहरी पनि अराजक, त्यसो भए को महिला अराजक भन्नुहोस्, नाम भन्नुहोस्, नाम भन्नुहोस्, तपाईँ परिसरमा बसेर भन्नु, नाम भन्नुहोस् न, एकै नाम भन्नुहोस् न तपाईँ।
महिला अराजक, त्यहाँ भएका महिला त्यहाँ भएका होलान्, त्यहाँ बसेछ नि त्यो। सुन्नु सुन्नु सुन्नु, म चाहिँ होइन, म चाहिँ विशेष गरिबको पक्षमा बोल्न आएको होइन। यो हेर्नु,
त्यो पम्पलेट देखाउनुहोस् त तपाईँले।
कम्प्लेटमा के लेखिएको छ?
ल हेर्नु,
गृहमन्त्री सुदन गुरुङकै तपाईँले विरोध गरेर पर्चा लिएर आउनुभयो अनि हामीले लखाटेको भनिरहेको।
यो ल हेर्नु, ल हेर्नु यहाँ, यो चाहिँ गरिबको पक्षमा सरकारले अहिले के अरे सरकारी कर्मचारीको 20-21% तलब बढाउने होइन, गरिबको चाहिँ गरिबमाथि चाहिँ 5% के अरे विद्युत महसुल लाएर के ढाड सेक्ने, अनि 3% के अरे यो मेडिकलमा लाउने, 3% शिक्षा क्षेत्रमा लाउने, के गर्न खोजेको? गरिबको पक्षमा बोल्नु पर्दैन, गरिबको पक्षमा सरकार हुनु पर्दैन? कहाँ छ यो सरकार? हिजो सडकबाट गएका कति सांसद छन्, कति भाइरल भएर गएका सांसद छन्, तिनीहरूले
होइन, तपाईँ गृहमन्त्रीलाई चाहिँ यहाँ माइतीघरबाट लखेट्न आउनुभयो क्या तपाईँ?
लखेट्न होइन। मैले कुरा यहाँ गृहमन्त्रीलाई राखेपछि गृहमन्त्रीले संसद भवनमा गएर कुरा उठाउनु भनेर राखेको के। मैले के भन्न चाहन्छु, यो सरकारले अहिले चाहिँ जुन जुन सांसदले जहाँ जहाँबाट जितेर आएका छन् त्यही त्यही पठाउनुहोस्।
तपाईँ कोही दलहरूबाट, व्यक्तिहरूबाट, नेताबाट चाहिँ यहाँ माइतीघरमा परिचालित भएर आउनुभयो अरे क्या?
म स्वतन्त्र आएको कहाँ छ देखाउनुहोस् मलाई,
यहाँका पीडितले भनिराखेका छन्, यहाँ जति पनि पीडितहरू छन् सबैले भनिराखेका छन्।
एउटा पार्टीको पनि मलाई नाम देखाऊ, एउटा पार्टीमा पनि मेरो नाम देखाउनुहोस् ल। मैले यो के अरे देशै त्यागिदिने भयो, देखाउनुहोस्।
कान काट्नुहुन्छ, कान काट्नुहुन्छ तपाईँ?
कान काट्दिनँ म, कान काट्दिनँ, बुझ्नुभयो? यस्ता कुरा नगर्नु छैन, वाहियात कुरा होइन। गरिबको पक्षमा म बोल्न आएको, तपाईँहरू पनि एउटा निम्नवर्गीय परिवारबाट कति हुनुहुन्छ होला होइन। तपाईँको आमा बुवाले पनि पछि गएर पिँढीले दुःख पाउनेछन्। आज यो सरकारले यो यही करतुत गर्यो भने भोलि फेरि आज 5% बढायो, भोलि 10% बढाउला, पर्सि 20% बढाउला, के गर्नुहुन्छ तपाईँहरूले? यति कुरा याद राख्नुहोस्। धन्यवाद।
तर तपाईँलाई त हात हाल हाल परिस्थिति बन्यो नि, हात हाल हाल्ने परिस्थिति बन्यो नि, नाराबाजीमा उत्रिनु भयो, त्यहाँ महिलाहरूले त तपाईँमाथि हातपात गर्न खोजे।
हजुर हजुर हजुर। त्यहाँका सुन्नु, त्यहाँका महिला भनेका ए के अरे सरकारलाई गएर कोसँग सुत्न गएको थिएँ, यहाँ आएर उ गर्नु। अनि मैले चाहिँ देशको मुद्दा उठाउन आउँदाखेरि यिनीहरूको माइती घर हो यो, म बस्नु।
तपाईँले अघि के भन्नुभएको थियो भने कहाँ कहाँ गएर सुतेर आउने अनि यहाँ चाहिँ धरना बस्ने भन्नुभएको थियो कि त्यो भन्न तपाईँले मिल्छ? तपाईँ जस्तो युवाले
ए भगवान्, त्यो उनीहरूको समस्या। अनि
तपाईँले भन्नुभएको छ कि त्यो मसँग रेकर्ड छ।
अदालतले सुन्नु,
तपाईँले त्यो भन्न मिल्छ कि मिल्दैन? तपाईँ जस्तो युवाले त्यो भन्न मिल्छ कि मिल्दैन? उहाँहरू पनि पीडित हो, उहाँ यहाँ धर्ना पीडित यहाँ छ नि, तपाईँ कसरी पीडित हुनुभयो त्यसरी?
पीडित कसरी भयो भन्नुहोस्, पीडित कसरी भयो? एउटा परिवार छ, एउटा परिवार हुँदा हुँदै होइन, एउटाको बालबच्चा छ भन्दा भन्दै अरूसँग जाने त्यस्ता महिला पीडित हुन्छन्? कहाँ हुन्छन् पीडित?
अनि यहाँ सक्षम पीडितलाई चाहिँ तपाईँले त्यसरी आरोप लाउनु मिल्छ?
ए त्यसो भने यहाँ त
हजुर,
यहाँ हिजो सक्षम पीडितलाई आरोप लाउनु मिल्छ त्यसरी?
सक्षम
त्यहाँ म सक्षम पीडित निकालिदिउँ त्यहाँ गएर तपाईँले छानबिन गर्न सक्नुहुन्छ?
पीडितलाई सुन्नु, सक्षम पीडितलाई न्याय मिलोस्, म पनि छु, म पनि साथ छु, म पनि उनीहरूको आवाज उठाउँछु।
अनि त्यहाँ सरपञ्चलाई भन्न मिल्छ?
तर सक्षम पीडितको बिचमा एउटा भेडाको बथानमा एउटा दुइटा बाख्रा भए जस्तो होइन, बकुल्लाको बिचमा एउटा दुइटा काग भए जस्तो, त्यस्तै हो क्या। जहाँ पनि हिजो
अनि तपाईँलाई आज यहाँ परिचालन गर्न उठाएर कसले पठायो?
तपाईँले भन्न खोजेको क्या?
तपाईँ हिजो माइती घरमा हुनुहुन्थ्यो?
मैले तपाईँलाई भन्न खोजेँ,
थिएँ म जेनजी आन्दोलनदेखि छु, नभए त्यहाँ भिडियो गरेर हेर्नुहोस्।
हिजो कतिखेर हुनुहुन्थ्यो? माइती घरमा कहाँ थियो माइती घरमा?
जेनजी आन्दोलनदेखि छु,
तपाईँलाई आज कसले परिचालन गर्न उठायो?
तपाईँले विरोध गरेर त तपाईँलाई पुलिसले लतार्यो नि त।
जेनजी आन्दोलनदेखि छु म, बुझ्नुभयो? तपाईँहरूले बुझ्नुहुन्न, तपाईँहरूलाई थाहा छैन होला। म जेनजी आन्दोलनदेखि त्योभन्दा अगाडि नैदेखि चाहिँ म सरकारको भ्रष्टाचारको विरोधीमा छु, बुझ्नुभयो?
हाम्रो त हिजो नै आउँदाखेरि
हस्, धन्यवाद। यहाँ आउनु न, एकचोटि यहाँ आउनु न। यो के हो यो? एकचोटि पढ्नु त यहाँ, एकचोटि नजातो पढ्नु न, पहिला
के हो यो, के हो? पहिला ल्याउ न यहाँ पढौँ।
च्यात्नु त पाउँदै पाउँदैन। अर्का कागज
पढ्नु न। यहाँ गरिबको पक्षमा छ कि दिदी?
के हो तिम्रो?
अर्का च्यात्दै कागज त
तपाईँले च्यातेर गल्ती गर्नुभयो दिदी, यो मान्नुहुन्छ कि नै?
कागज च्यात्दै
यो भनेको गरिबलाई कर छ होइन। तपाईँको अहिले सरकारी कर्मचारीलाई 20-21% तलब बढेछ होइन। त्यो गरिब त तपाईँलाई गरिबको पीडा थाहा छ कि नै थाहा छैन होइन। तर मान्छेले महिनामा 10-15 हजार कमाउँछ होइन। त्यसको विरुद्ध, त्यसको पक्षमा, गरिब जनताको पक्षमा को बोल्ने भन्नु त?
त्यो आमरण अनसन बस्न आउनु नि त तपाईँ, यो मुद्दा लिएर बस्न आउनु ल, यसरी ल बस्न आउनु नि त तपाईँ।
ए दिदी,
विरोध गर्न अनि सुन्नु न, विरोध चाहिँ विरोध चाहिँ किन होइन?
तपाईँले आरोप सुन्नु न, तपाईँले होइन, तपाईँले च्यात्न नहुने कि दिदी, तपाईँले च्यात्न नहुने होइन दिदी।
यहाँनिर मान्छे जब आइरहेको बेलामा त
दिदी सुन्नु न, ए दिदी, मेरो दिदी सुन्नु है, तपाईँ बस्नु भएको छ होइन, सुन्नु सुन्नु सुन्नु, तपाईँ बस्नु भएको छ होइन यहाँ, यो माइतीघर भनेको सबैको साझा हो होइन
हेत्तेरिका बाइक पनि यतैबाट आइदिन्छ नि यार। सबैको हो, तर विरोध गर्न भएन यहाँनिर।
दिदी। मैले विरोध होइन, यो हेर्नु न, म जेनजी आन्दोलनदेखि यहीँ छु यार दिदी, तपाईँ कहाँ हुनुहुन्छ?
जुन अरू बेलामा तिमीलाई कहिले मैले देखेकै छैन यहाँ, त तिमीले यो गरेको देखेकै छैन मैले। यसरी
ए यो भनेको गरिबको पक्षमा बोलेको क्या, गरिबको पक्षमा आवाज उठाउनु कोही छैन अरे
गरेको बसमा यो सबै जनता छन् के, तिमीले मात्र यो अहिले देखाएर हुँदैन।
हो। आवाज उठाउन पर्यो नि, कसले उठायो?
अब त सबैले उठाइरहेको छ नि यहाँ, कसलाई गरिब हुन मन छ र यो नेपालमा भने के?
तपाईँले गल्ती गर्नुभयो कि दिदी, नच्यात्न हुने, च्यात्न नहुने के तपाईँले?
सुन न, तिमीलाई गरिब हुन मन छ? तिमीलाई गरिब हुन मन छ त?
हो, गरिब हुन मन छैन।
यो कागज म पढ्छु, म च्यात्ने मान्छे होइन।
गरिब कसैलाई पनि मन छैन त। गरिब त
यो च्यातिदिए क्या उहाँले, दिदीले च्यात्दै यो।
कारवाही गर्नुपर्छ कागज च्यात्नेले।
के अरे भन्छ, गरिब छ नि।
अर्का कागज च्यात्न पाउँछ? अर्का कागज च्यात्न पाउँछ? सय जसोको कागज च्यात्न पाउँदैन, कसैको कसैले च्यात्न पाउँदैन।
तपाईँले च्यात्न नहुने दिदी, तपाईँको गल्ती छ क्या दिदी, मान्नु त। यति यति हात छाती हात राखेर भन्नु त तपाईँ गल्ती छ कि नै?
त्यति धेरै पेल्न पाउँदैन अर्कालाई।
अनि तिमी जब किन भड्काउन आयौ त?
म पढ्छु, खोइ म पढ्छु, ल्याउनु,
मैले कहाँ भड्काएको र?
जब त्यहाँनिर मान्छेलाई
म पढ्छु कि म पढ्छु।
नै ए दिदी चित्त, मैले गरिबको पक्षमा बुझ्दै चित्त नबुझ्ने कस्ता
जब चित्त बुझ्दैन भने तिमी किन भड्काउन आयो त नि? तिमी अरू बेलामा कहिले देखेकै छैन,
बदमासहरू अर्का कागज च्यात्न पाउँछ?
म सधैँ हुन्छु यहाँ, सधैँ हुन्छु यहाँ म।
कहिले देखेकै छैन तिमीलाई, कहिले देखे, कहिले खै?
जेनजी आनन्दै यही सडकमै छु म।
ल त्यसो भए यहाँनिर मिडियाकर्मीहरू तपाईँले देख्नु भएको छ अरू बेलामा?
ल देख्नु भएको छ कि नै मलाई यहाँ मिडिया?
अरू बेलामा देख्नु भएको छ? ल भन्नु, अरू बेलामा देख्नु भएको छ?
छैन छैन छैन,
आज उहाँ बिहानदेखि अघिदेखि सुदन
किन नदेख्ने?
आज चाहिँ देखा हो होइन।
गुरुङ जब आयो,
हिजो उहाँ आउनु भएको छैन।
उहाँले आउने
म
सुदन गुरुङ जब आयो तब
हिजो हामी यहीँ छौँ, बिहानदेखि
अधिकार उहाँको पनि छ।
विरोध गर्न
बेलुकासम्म नढाँटौँ।
हजुर
हिजोको फुटेज
आउनुभयो।
हिजो आएको छैन म, तर म माइती घरमा जेनजी
देखाइदेऊ म। अनि के जेनजी आन्दोलन लेख्नु भने त?
सुन न, जेनजी आन्दोलनमा म पनि थिएँ, त्यो हिजोको जेनजी आन्दोलनको कुरा नगर।
आन्दोलनदेखि छु दिदी।
तर अहिले तिमी के उद्देश्यले तिमी आयो?
गरिबको पक्षमा बोल्नु के दिदी यार, आफ्नो पक्षमा होइन।
गरिबकै पक्षमा हो के मेरो?
खै त नि बोल्यो, तपाईँले च्यात्नु भयो अनि
ए पक्षमा भन्दा त तिमी यत्रोजनाको यहाँ पीडाको कुरा सुनेर अब यो गरिबको त के सबै यसो गर्दै हिँड्नु त यहाँ निधारमा यसो टाँस्दै तिमीले के अलिकति
तपाईँले न यो ल दिदी न, तपाईँले छातीमा हात राखेर भन्नु कि तपाईँले च्यातेर गलत गर्नुभयो कि नै, यति भन्नुहोस्।
यस्तो के? सुन न, यो कुरा के हो भनेर दुनियाँ जनतालाई यहाँनिर भ्रम भएको छ।
आफ्नो मनलाई, आफ्नो मन फेरि
नच्यातिनु किन नच्यात्नु त?
अहिले अर्कोले
हो पहिला हो, यही भेडा
च्यात्न पर्यो नि त।
कारवाही गर्छ।
प्रवृत्तिले गर्दा देश बिग्रियो कि दिदी,
तिमी नै भेडा, त्यो मलाई भेडा नभन। तिम्रो उद्देश्य त के हो त?
भेडा प्रवृत्तिले गर्दा देश बिग्रियो।
ल भन नि त, के दिनु पर्यो अब?
गरिबलाई होइन राहत दिनु पर्यो। किन सुन्नु, राहत भनेको जस्तै होइन तपाईँको, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न एकचोटि।
राहत भने कस्तो राहत? 2 महिनामा आउँदा नै आउन साथै सुन न, 2 महिनाहरूले हो हात खुट्टा छ त, काम गरेर खाने हो के?
काम गरिरहेछन् के, काम गर्दा गर्दै।